साहब नमस्ते, गृह मन्त्रालय मन्त्रीज्यूको सचिवालयबाट बोलेको।
हजुर।
मन्त्रीज्यू तपाईँसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, कुरा गर्नुहोस् न एकचोटि।
हजुर डिआई साहब,
धन्यवाद।
जय नेपाल। के छ, आराम हुन्छ?
ठिक छ सर।
अब यो अहिले हामीले क्युआर कोड राखेका छौँ गृहमन्त्रीलाई भन्नुहोस् भनेर ठाउँ ठाउँमा, त्यहाँबाट विभिन्न ठाउँमा विभिन्न किसिमका गुनासोहरू नागरिकले गरिराखेका छन्। अहिले यो चाहिँ मकवानपुरको चाहिँ के आइरहेछ भने केही चाहिँ प्रहरीहरू चाहिँ वर्षौँदेखि घुमुवाको रूपमा चाहिँ त्यहाँ बसिराखेका छन्। म नामहरू मसँग छ, अहिले म नाम भन्दिनँ तपाईँलाई, म पठाउँछु। त्यो के कति कारणले त्यहाँ निरन्तर त्यहाँ काम गरिरहेका छन् उनीहरू, त्यो तपाईँलाई थाहा हुनु पऱ्यो। अर्को कुरा, सरुवा हुँदा पनि त्यो केही समयमा नै फर्किन्छन् उनीहरू, के कारणले के स्वार्थमा त्यस्तो भइरहेको छ? फर्काइसकेपछि त सरुवा भइसकेपछि नि त्यहीँ फर्किने भने त त्यो त राम्रो प्रवृत्ति भएन यो। अब यो प्रदेशभरि नै कति छ होला थाहा छैन, के छ कस्तो छ त्यसको तपाईँले बुझेको के छ मलाई बताउनुहोस् त। यो त गुनासो आयो, मैले पहिला पनि हामीले घुमुवाहरूको सन्दर्भमा के गर्ने कसो गर्ने भनेर परिपत्र पनि आएको थियो जस्तो लाग्छ, फिर्ता पठाउने सबैलाई भन्ने कुराहरू आएको थियो। घुमुवाको बारेमा त निर्देशन आइसक्यो भने पहिला।
हो यो छ, म हजुर मन्त्रीज्यूलाई म जाहेर गर्छु सर। यो अहिले आइराखेको यो 5जना केटाहरूको आएको छ नि यो विभिन्न नामावली हजुरलाई पनि त्यही नामावली होला जस्तो लाग्छ मलाई।
हो, नामावली छ मसँग, नाम भन्नु परेन, नाम मसँग आइसकेको छ।
हजुर त्यो नामावली
अब यहाँ एकजना तपाईँ हेर्नुहोस् है, एकजना 16 वर्षदेखि, एउटा 12 वर्षदेखि, अर्को 10 वर्षदेखि, यति धेरै वर्षसम्म उहाँहरू घुमुवाको रूपमा त्यहीँ भइरहनु पर्ने, सार्दा पनि त्यहीँ आइरहनु पर्ने, के रिजन हो?
घुमुवा सर नाम पाएदेखि म भन्छु।
म पठाउँछु, तर यस्तो छ, नाम म पठाउँला तपाईँलाई, नाम म पठाइदिन्छु, नाम पठाइदिन्छु।
म लामो समयदेखि घुमुवासम्म म तर तिनीहरू यो अहिले पछिल्लो उजुरी आएका चाहिँ चौकीमा भएका मान्छेहरू हुन् हजुर तिनीहरू। तर सिभिल मान्छे भनेर चाहिँ चाहिने पर्टिकुलर व्यक्तिले पुलिसले नै हो हजुर। फेरि त्यो चाहिने गरेको तिनीहरू त्यो घुमुवा होइन सर, तिनीहरू घुमुवा भनेर त्यो चाहिँ पर भैँसे चौकीमा भएको मान्छे, अनि पर हजुरको माथि के अरे लामटार चौकीमा भएको पुलिस, अनि उयो के अरे रातमाटा भएको पुलिसहरूलाई पनि घुमुवा भनेर त्यहाँनिर हालेर त्यसरी पठाएको छ हजुर।
ए
त्यो पठाउने सिपाही पनि फाइन्ड आउट भएको छ। त्यो लेख्ने चाहिने यो घुमुवा भनेर लाग्ने के अरे हाल्ने चाहिने पत्रकार पनि हजुरको हामीलाई त्यो मान्छे पनि आइडेन्टिफाई भएको छ, त्यो झुटा विवरण त्यो।
त्यो हेर्नु होला, झुटा विवरण भयो त झुटा विवरणलाई फेरि भेरिफाई गर्नु पर्यो।
हजुर म ठिक गरिहाल्छु सर, मैले हजुरको निर्देशअनुसार सबै मैले त एउटै 100% पो चेन्ज गरेको छु हजुर। मैले त्यो कुनै छैन, त्यस्तो हुने बित्तिकै म गरिहाल्छु सर।
ल चेक गर्नु होला होइन, विवरण झुटो रहेछ भने त त्यो झुटो विवरणमा प्रभावित हुने कुरा छैन, जसले लेखे पनि जत्रो लेखे पनि। तर विवरण हो सही हो र आफ्नो फेरि कर्मचारीहरूले नै गुनासो गरेका छन् भने गुनासो गरेका आधारमा चाहिँ फेरि कारवाही नगर्नु होला है तपाईँले। फेरि गुनासो गर्ने त अधिकार भयो उनीहरूको है।
त्यही भने हजुर
मैले पहिले पठाएको त्यो त्यही कारणले हो, कुनै निकायले गलत गर्छ कि त्यहाँ भन्न नसकेको कारणले गर्दाखेरि कसैले पठाएको हुन्छ। अब त्यो कसले पठायो भनेर पठाउने मान्छे खोज्ने होइन कि व्यथिति केही छ कि त्यो खोज्ने हो नि त।
होइन, मैले भने यिनीहरूलाई आइडेन्टिफाई गर्ने सिलसिलामा कसो गर्यो भने यो 4जना केटाले चाहिँ अहिलेसम्म 12 क्विन्टल सर यो आर्थिक वर्षमा गाँजा समाएछन् सर, 12 क्विन्टल।
यो कुन चाहिँ ए यिनीहरूले
12 क्विन्टल गाँजा। अब यिनीहरूलाई गाँजाको लागि चाहिँ नियन्त्रण गर्नको लागि भनेर हामीले परिचालन गऱ्यौँ ठाउँ ठाउँमा राखेर।
ए
12 क्विन्टल समातिसकेपछि यो गाँजा व्यवसायीहरूले नै उल्टो हजुरको यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भनेर चाहिँ फेरि सुरु गरे क्या हजुर। यो फेरि काम गर्न पनि दिएन नि असल त्यसले गर्दा।
त्यस्तो गरेको पत्ता लागेको रहेछ भने त यो मान्छेहरूलाई पुरस्कार दिनुहोस्, तिनीहरूलाई जति सक्दो छिटो खोज्नुहोस् होइन, त्यस्तो तर आइडेन्टिफाई हुनुपर्छ है।
हस् हस् हुन्छ हुन्छ, हस् धन्यवाद।
हस् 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 हस्।